दर्शकवृन्द, अहिले हामी नागार्जुन नगरपालिकाको सीतापाइला चौकीमा छौँ। यहाँको ताजा स्थिति तपाईँलाई हामी देखाउँदैछौँ। यहाँ आज पनि धेरै पैदल यात्रीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर राखिरहेको छ।
होइन र? नजिकै पसलमा पाइहाल्छ तरकारी त। तपाईँहरूलाई अब अहिले काम भएन त्यसपछि घुम्न लागि होइन। हजुर, अब तपाईँहरू एकछिन होल्डमा बस्नुपर्ने हुन्छ, बेकाममा निस्किनु भएको छ है, यता आउनुहोस्, बस्नुहोस्। अनि काम परे पनि एकजना पनि हुन्छ, तिन तिनजना त्यो ग्याङ बनाएर हिँड्ने एउटा लकडाउनमा किन बुझेर पनि
तपाईँ देख्न सक्नुहुन्छ सीतापाइला प्रहरी प्रभागका प्रहरीहरूले बिना काममा हिँड्ने मानिसहरूलाई होल्डमा राखिरहेका छन्।
बस्नुहोस् तपाईँ, आउनु।
प्रहरीले नियन्त्रणमा लिइरहेको छ। प्रहरीले नियन्त्रणमा लिएर राखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
नियम कानुन रेन्जरलाई पिसाब लागेको छ।
तपाईँलाई के भएर पिसाब लाग्यो?
हजुर
अनि चाहिँ लकडाउनको बेलामा चाहिँ खास किन हिँड्नुभयो त?
सर, यस्तो व्यवसाय छ, पैसा यसो सामान लिनु छ, घरमा रासनहरू सक्यो, के गर्ने?
हो, अनि के प्रहरीले आज नियन्त्रणमा लिएर राख्नुभएको छ तपाईँलाई?
हो, अब के भन्नु पऱ्यो?
ए, अब त्यहाँबाट निस्किनु भयो कि पिसाब लाग्यो?
होइन सर, पिसाब फेर्नु।
तपाईँ देख्न सक्नुहुन्छ सीतापाइला प्रहरी प्रभागबाट लकडाउनको बेलामा पनि हिँडिरहेका नागरिकहरूलाई चाहिँ प्रहरीले चाहिँ केही समय होल्ड गरेर राखेको छ। तपाईँहरू चाहिँ किन हिँड्नुभएको त? लकडाउनको बेला हिँड्नुहुन्न भन्ने थाहा हुँदा हुँदै
हजुर
लकडाउनको बेलामा किन हिँड्नुभएको त?
सर, म काम गर्न गएको थियो, ठेकेदारले पैसा नदिएपछि भाग्यो, 7,000 रुपियाँ दियो, 13,000 रुपियाँ लेके भागिहाल्यो।
सर, के छ आजको अवस्था भनिदिनु न।
अहिलेको अवस्थामा भन्नुपर्दा पहिलाको भन्दा धेरै घटेको छ आवत जावत। केही मान्छेहरू चाहिँ अहिले पनि यो एरियामा चाहिँ म्याक्सिमम् काम गर्नको लागि बस्ने मान्छेहरू बस्नुभएकोले पैसा लिन अथवा केही कामको लागि निस्किन राख्नु भएको पाइन्छ।
हजुर।
र पनि अझै पनि यही एरियाका मान्छेहरू चाहिँ बिहान बेलुकाको समयमा मर्निङ वाक, इभिनिङ वाक गर्ने गर्नुभएको पाइएको छ। अब यो चाहिँ तत्कालको लागि बन्द गरिदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेछौँ। उहाँहरूलाई आउनुभएकोलाई हामीले होल्ड गरेर राख्ने गरेका छौँ। त्यही क्रममा उहाँहरूको यहाँ भएको मान्छेहरू पनि होल्डमा रहनुभएको हो। अहिले पहिलाको भन्दा अलिक कम घटेको छ, तैपनि केही मान्छेहरू चाहिँ बुझेर पनि नबुझे जस्तो गरेर बाहिर अब मर्निङ वाक, इभिनिङ वाक, गफ गर्न भेला हुन अरू धेरै फुर्सद भयो भनेर निस्किराख्नु भएको छ। अहिले विश्वमा कोरोनाले चाहिँ एकदम भयावह अवस्था आएको अवस्था पनि हामी नेपालीहरू यो एरियामा चाहिँ कस्तो हो भने अलिकति हेलचेक्राइ नै गर्नुभएको जस्तो कि अवस्था छ। त्यसमा हामी अब हिजो वडासँग समन्वय गरेर वडाहरूले पनि नगर्न र हामीले पनि यस्तो नगर्न, मर्निङ वाक, इभिनिङ वाक बन्द गर्न र आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनु दिनु भनेर माइकिङ गरिरहेको छौँ हामीले। केही घटिया छ, प्रभाव परिरहेको छ त्यसमा।
ए, तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर कति बेर होल्डमा राख्नुहुन्छ?
अहिले तत्कालको लागि 3 घन्टा भन्ने कुरा छ, 3 घन्टासम्म राख्ने अनि उहाँहरूलाई सम्झाइ बुझाएर यस्तो कोरोनाको सम्बन्धमा अति आवश्यक भन्दा ननिस्किनुहोस् र कोरोनाले को भयावहमा हामीले घरमै रहनु चाहिँ एकदम उत्तम उपाय भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी गराएर सम्झाएर छोड्ने गरेका छौँ, 3 घन्टा राखेर होल्ड गरेर।
ए, अब यो होल्ड गरेर राख्दाखेरि त वास्तवमा भन्यो भने त तपाईँहरूलाई पनि जोखिम छ एक प्रकारको। तपाईँले होल्ड गरेर राख्दाखेरि कसरी के के चाहिँ मापदण्डहरू के के लागु गर्नुहुन्छ, के कस्तो नियम पालन गरिरहनु भएको छ उहाँहरूलाई?
यसको लागि यस्तो छ, हामीले उहाँहरूलाई बस्दाखेरि सोसल डिस्टेन्स 1 मिटरको वरपर बस्नुहोस् भनेर अनुरोध गरेका छौँ र राखेका छौँ। त्यसरी नै एउटा कुरा त्यो गरेका छौँ भने यहाँनिर मास्क प्रयोग गर्नुहोस् भनेर सबैलाई अनुरोध गरेका छौँ। सेफ्टीको लागि हामीले अहिले तत्कालै त्यही गरेका छौँ र उहाँहरूलाई हामीले टच गर्ने छुने गर्ने गरेका छैनौँ, परै बसेर सल्लाह सुझाव दिने गरेका छौँ।
हस् हस्।
हस्, तपाईँहरूलाई थाहा छँदैछ होइन, अहिले लकडाउन नेपाल सरकारले घोषणा गरेको थाहा छँदैछ। यो अहिले कोरोनाको अवस्थामा खासमा हामी अति आवश्यक काम जस्तो बिरामी पर्यो अथवा खाद्यान्न सकियो अथवा आफ्नो मान्छे चाहिँ बित्नुभयो, त्यस्तो अवस्थामा मात्रै हिँड्ने भनेको छ। र तपाईँहरू चाहिँ केही मान्छे पैसा लिनको भन्नुभएको छ, कोही मान्छे जाँड खाएर त्यत्तिकै पनि हिँड्नु भएको छ होइन। अब समस्या परेर हिँड्नु भएको छ पऱ्यो भने हामी बुझ्छौँ, त्यो हामी छोड्छौँ। तर तपाईँहरू एकजना जस्तो यहाँ अहिले एकजना काम पर्छ, 3जना हिँड्नु भएको छ कि साथीको रूपमा होइन।
त्यसरी हिँड्ने काम बन्द गर्नुहोस् एउटा कुरा। यसरी मापसी गरेर अहिले बाहिर पनि नहिँड्नुहोस्, घरमै रहनुहोस् है, घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्। घरभित्र बसेपछि आफू स्वस्थ रह्यो भने पछि हिँड्ने दिन फेरि आउँछ है। तपाईँहरू
एक एकजना
एक एकजना बिस्तारै जानुहोस्, पालै पालो जानुहोस्, आफू जताबाट आउनु भएको छ त्यतै जानुहोस् है।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ सीतापाइला प्रहरी प्रभागबाट एक एकजनालाई छोडिएको छ।
मलाई जान सक्दैन, गाउँमा जाने हो, गाह्रो भयो।
यता जानुहोस्, यता मापसे गरेर यसरी नहिँड्नुहोस् है।
हातर हो।
कहाँ बस्नुहुन्छ त्यहीँ बस्नुहोस्, जाँड खाने पैसा बरु अरू अरू खाएर बस्नुहोस् है, खानेकुरा हुन्छ नि, जानु।
बस्ने ठाउँ छैन।
अहिलेको समय भोकमरी लाग्नु आँटिसक्यो, अब जाँड खाएर बस्दिने तपाईँ।